नमस्ते सबैजनालाई। म चाहिँ आज हल्का अलिक छुट्टै किसिमको कुरा भन्न आएको यहाँ चाहिँ। एकजना दिपक बराइली भन्ने मान्छे हुनुहुन्छ। उहाँ चाहिँ दुबईमा बसेर ठग्ने काम गर्नुहुन्थ्यो रहेछ होइन। अनि उहाँले चाहिँ मलाई अर्गनाइजर भनेर फोन गर्नुभयो। अनि मेन अर्गनाइजरलाई चाहिँ म एलिनाको म्यानेजर भनेर फोन गर्नुभयो। अनि त्यस पछाडि उताबाट चाहिँ एलिनाको पेमेन्ट चाहियो भनेर माग्नुभयो। त्यस पछाडि त्यो मेरो पेमेन्ट चाहिँ उहाँले लग्नुभयो। मजाले ठग्नुभयो, एकदम मजाले ठग्नुभयो। मैले उहाँलाई कति रिक्वेस्ट गरेँ, कति टाइम दिएँ, कहिलेकाहीँ मान्छेलाई आपद विपद पर्छ, त्यही भएर केही भयो होला भनेर भनेँ। तर उहाँले एक रति पनि केही गिल्ट फिल गर्नु भएन, केही पनि गर्नु भएन। पैसा त वापस दिने त कुरै छोडिदिनु, अझै उल्टै ठुल्ठुलो कुरा गर्नुभयो। त्यही भएर अब त्यति पैसाको लागि अब केस गरेर के गरेर के गरेर म गर्न सक्दिनँ। तर उहाँको चाहिँ काम धन्दा नै यो ठगी गर्ने हो। धेरैजनालाई उहाँले ठगिसक्नु भएको छ। मैले यहाँ फोटो राखेको छु। यदि उहाँको आफन्त चिनेको मान्छे कसैले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियो चाहिँ उहाँसम्म पुर्याइदिनु होला। र कसैलाई उहाँले कन्ट्याक्ट गर्नुभएको छ भने चाहिँ एकदमै सावधान रहनु होला उहाँ दिपक बराइली भन्ने मान्छेसँग, यो फोटोमा भएको मान्छेसँग है त। धन्यवाद।
फर्स्ट अफ अल त नमस्ते सबै सम्पूर्णलाई। आज लगभग केही घन्टादेखि तपाईहरुले विभिन्न सोसल मिडियाहरुमा मेरो बारेमा अफवाह देखिराख्नु भएको छ। यो कुरालाई चाहिँ अब कतिपय कुराहरुमा चाहिँ त्यहाँ कमेन्टहरू पनि पढेको हुन्छ हैन, पढ्छु। त्यो एकतर्फी रूपमा हाम्रो एलिना बहिनीको मात्रै सबै कुराहरू सुनेर चाहिँ त्यो कमेन्टहरू देख्दाखेरि मलाई अचम्म लाग्छ। यो कुराको चाहिँ सबै कुराहरू नबुझिकन सो यो कुरालाई म अलिकति क्लियर पार्न चाहन्छु। बहिनीलाई खासमा चाहिँ यो बहिनीलाई मैले देखेको पनि छैन अहिलेसम्म, अनि बहिनीले पनि मलाई देखेको छैन। म बहिनीलाई पनि पर्सनली चिन्दिनँ, बहिनीले पनि मलाई चिन्दैन। एउटा सिक्किममा चाहिँ एउटा प्रोग्राम थियो, त्यो सिक्किमको प्रोग्राममा चाहिँ एकजना हाम्रो मोडल हुनुहुन्थ्यो, डान्सर हाम्रो रोशन पराजुली, उहाँले चाहिँ भनेको भरमा चाहिँ मैले यसो साथीहरूलाई, तपाईँको साथीहरू हुनुहुन्छ यसो भनिदिनुहोस् न भनेको भरमा मैले हाम्रो आदरणीय दिपक लिम्बू पनि जानुभएको थियो, उहाँलाई पनि भनिदिएको थिएँ, उहाँ जानुभयो। त्यसपछि हाम्रो एलिना बहिनीसँग पनि भनिदिनु भनेर एलिना बहिनीलाई म दुबईबाटै बहिनीलाई पर्सनली फोनमा कल गरेर के छ बाबु, यस्तो छ इभेन्ट के छ भनेपछि बहिनीले के भन्नुभयो भने, दाजु मेरो प्रोग्राम कालिम्पोङमा 19 तारिक छ भनेपछि मैले 20 तारिक राखौँ न त भने। अनि अमाउन्टको के कति भन्दाखेरि त्यो अमाउन्टमा एक खालको कुराकानी भयो। बहिनी उता कालिम्पोङ जाने हुँदाखेरि चाहिँ त्यही कालिम्पोङ जाँदाखेरि चाहिँ त्यहीँनिर अर्गनाइजर तिमीलाई लिन आउँछ, अनि भद्रपुरसम्म चाहिँ तिमीलाई चाहिँ ड्रप गरिदिने काम चाहिँ गर्नुहुन्छ, अनि तिम्रो अमाउन्ट जति हो त्यति दिनुहुन्छ भन्ने एक खालको समझदारी भएर ओके भयो, कुराकानी भयो। त्यस पछाडि मसँग कुराकानी हुन बहिनीसँग कुराकानी भएन। त्यसको प्रोग्राम आउनु 19 तारिक भनेको प्रोग्राम थियो, 17 तारिक बहिनीले म्यासेज गरेर दाइ, ए 20 तारिकको प्रोग्राम थियो, 18 तारिक म्यासेज गरेर दाइ मलाई पर्सिको प्रोग्राम क्यान्सल भयो, मलाई दुईटा टिकट गरिदिनु भनेपछि मलाई अर्गनाइजरलाई भन्दाखेरि एकदमै तनाव भयो, किनभने बहिनीलाई अगाडि नै एक खालको डिल भएको थियो, त्यताको प्रोग्रामबाट आउने भनेको थियो। तर नआइसके पछाडि अनि पछाडि त्यसपछि अनि त्यो बहिनीको टिकट गर्ने कुराकानी भयो। टिकट गर्ने कुराकानीमा चाहिँ अनि त्यस पछाडि बहिनीसँग एक खालको कुराकानी भयो। भइसके पछाडि अर्गनाइजरले हुन्छ भनेर चाहिँ एक खालको टिकट गरिदिने कुराकानी भएर चाहिँ बिहानको फर्स्ट फ्लाइटमा टिकट गरिदिनु भनेपछि अनि बहिनी गइन्। गएर त्यस पछाडि प्रोग्राम सकिन्, प्रोग्राम सकेर आइन्, बहिनी प्रोग्राम सकेर आइन्। 3-4 दिन पछाडि मलाई म्यासेज गरेर दाइ पैसा भन्न भने। पैसा भनिसके पछाडि बहिनीले मलाई पैसा भनेपछि मैले भने अर्गनाइजरलाई, बहिनी तिमी प्रोग्राम सकेर आएको मान्छे मैले पैसा किन दिने भनेपछि दाइ यता त्यता के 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 भन्न भन्न थालिन् तिनले। भनेपछि अर्गनाइजर त्यहीँ हुँदा हुँदै मलाई किन भन्न भने। भनिसके पछाडि यो बहिनीले कुन चाहिँको अकाउन्टमा हालिदिएको, कुन चाहिँ कता घिमिरे कता कताको अकाउन्टमा हालिदिएको भन्ने पैसा कुराकानी भयो। मैले लिएको पनि छैन यो बहिनीसँग, यो बहिनीसँग मैले आर्थिक लाभ एक लिएको पनि छैन। तर मैले यो बहिनीले चाहिँ मेरो चरित्र हत्या गरेर चाहिँ विभिन्न मेरो नाम ठग भन्दै होइन, म म्यानेजर हो बहिनीको, कसरी म्यानेजर हो बहिनी? बहिनी तिमी एउटा कुरा चाहिँ बहिनी होइन, म मिडियामा हुँदाखेरि 2063 सालमा चाहिँ रेडियो पाथेर एपमा काम गर्दाखेरि तिमी बच्चै थियौ बहिनी, म्युजिकमै थिएनौ, त्यतिखेरदेखि म भएको मान्छे, तिम्रो म म्यानेजर हो, म्यानेजर भने। अनि त्यस पछाडि अर्गनाइजर हुनको लागि मैले चार भलै होला मेरो प्रोग्राम गर्दाखेरि म घाटा भयो होला, तर प्रोग्राम गर्दाखेरि घाटा भए पनि मैले 4-5वटा इभेन्ट गरिसकेको एज अ अर्गनाइजर हो। त्यो हुँदाखेरि बहिनीले अलिकति सोचेर बोलेन बहिनी होइन, यस्तो हुन्छ बहिनी, बलेको आगो सबैले ताप्छन्, तिम्रो अहिले बलेको दिन छ, निभेको आगो पनि बालेर ताप्ने गर्नुपर्छ। अहिले राम्रो छ तिम्रो, राम्रो होस्, सधैँभरि शुभकामना। तर यो चरित्र हत्या गरेको छ बहिनी, यसको छिनोफानो पक्कै पनि हाम्रो चाँडै हुन्छ बहिनी। र यति चाहिँ हो, अहिले तिम्रो मानसिक अलिकति तनावमा छौ, यसबाट अलिकति माथि निस्क, तिम्रो हरेक कुराहरू व्यवहारिक कुराहरू सबै राम्रो भएको हेर्न देख्न पाऊँ। म तिम्रो सधैँभरि शुभचिन्तक हो। बाँकी कुराकानी जसरी तिम्रो मैले चरित्र हत्या गरेको छु त्यसरी नै म लागि पर्नु पर्ने पनि छैन, गर्दिनँ पनि। तर के चाहिँ हो भने बहिनी, आम्नै सामने भेटघाट हुन्छ, तर सानो कुरालाई तिमीले बढाएर होइन यसरी ल्याउनु भनेको तिम्रो होइन तिम्रो मानसिक कतिको छ भन्ने कुराहरू यहाँबाट पनि प्रश्न हुन्छ। अनि धेरैको ऊहरू हेर्छु, धेरैजनाले अब पठाएकाहरू हुन्छन् नि, कसैले कुरै नबुझिकन होइन, अहिले मैले नाम मेन्सन गरिनँ, उहाँहरूलाई पनि म समय आउँदाखेरि म सबैलाई रेस्पोन्स दिनेछु है। ल फेरि पनि बहिनीको उज्जवल भविष्यको कामना है त।